ए कृष्ण, कपडा त पाइयो, राम्रा राम्रा क्वालिटीका छन्, तर के गर्ने, मिल्दै मिल्दैन, यत्रा ठुला ठुला ढ्याङ्ला परेका छन्। कृष्ण भगवानले भन्नुभयो, चिन्ता नगर, यहाँ टेलर रहेछ, त्यही टेलरमा गएर कुरा गरौँ भनेर टेलरको घरमा जानुभएको। टेलरले पहिले देखिसकेका थियो त्यहाँ हालत, टाउको छुट्टिएको। कृष्णलाई देख्यो भने महाराज जय होस्, हजुरको स्वागत छ, स्वागत छ भन्छ टेलरले। भगवान कृष्णले भन्नुभयो, ओहो ल हजुरलाई धन्यवाद छ, एउटा काम गरिदिनु पर्यो। के काम होला हजुर भन्नुहोस् न। यी मेरा साथीहरूले हेर्नुहोस् त, कपडा त पाए, तर यति ठुला भ्याङल्याङ्ग परेका छन्, यिनीहरू यसो फिटिङ गरिदिनु पर्यो च्याट्ट मिलाएर। टेलरले भन्यो, सबै काम गर्ने मान्छेलाई सबै काम छोडेर यता आऊ, सब नापेर ट्याकटुक फिटिङ गरिदियो तुरुन्तै, सबलाई ट्याकटुक फिटिङ गरिदियो। भगवान्ले भन्नुहुन्छ, तिमीलाई मैले के दिउँ भनेर भन्दा त्यो दर्जीले भन्छ, महाराज केही चाहिँदैन, हजुरको आशीर्वाद भए पुग्छ, हजुरको प्रभाव ठुलो छ महाराज, हजुरको बारेमा धेरै सुनेको छु, अहिले भर्खरै त्यहाँ देख्न पनि देखेँ, अब के चाहियो, डराएको छ बिचरा। भगवान्ले भन्नुहुन्छ, आत्तिन पर्दैन, म आशीर्वाद दिन्छु, तिम्रा सन्ततिहरूको उत्तरोत्तर प्रगति भएर जानेछ, धेरै धनी मानी हुनेछौ, कलियुगमा गएर त कपडा किन्न भन्दा सिलाउन महँगो हुनेछ, तिमीहरूको मालामाल हुनेछ, ल जय होस् तिमीहरूको भनेर आशीर्वाद दिएर जानुभयो दर्जीहरूलाई।